ख्रिस्टियनहरू अभिवादन अनि सबैलाई जय मसीह। र फेरि पनि प्रिय मित्रहरू, दर्शकवृन्द, तपाईहरुको समक्षमा एउटा अर्को नौलो एपिसोड लिएर आएको छु। आज भने साइन्टिफिकली जति पनि एरर छ भने, गलत साइन्टिफिकली कति कुरा मिल्दैन भन्ने जुन धेरै महानुभावहरूको जति पनि एउटा उनीहरूको अवधारणा छ भने, विशेष यो चाहिँ मेरो उत्तर चाहिँ सगोरा नेपाल जुन च्यानल छ त्यसबाट अस्ति भर्खरै मात्रामा अपलोड गरेको भिडियो, जहाँ चाहिँ उहाँले साइन्टिफिक विज्ञानको दृष्टिकोणले हेर्दाखेरि चाहिँ बाइबलमा गलत पाएको कुराहरूलाई, लेखेको कुराहरूलाई गलत भन्दै उहाँले भिडियो बनाउनु भएको थियो। र त्यस विशेष मेरो उत्तर उहाँ सगोरा नेपालको जुन ब्रदर हुनुहुन्छ उहाँलाई, साथै विशेष धेरै अन्यलमा परेको इसाई दाजुभाइ दिदीबहिनीको लागि पनि यो मेरो विशेष यहाँबाट उत्तर छ। विशेष यस भिडियोलाई सेयर गर्नमा धेरै सहायता गर्नुहोस् ताकि यस भिडियो ती व्यक्तिहरूमा पुगुन् जो अन्यलमा छन्, जसले यी सत्य कुरालाई खोजिरहेका छन्। हुन्छ, आज हामी यस साइन्टिफिक एरर छ कि छैन भन्ने कुरालाई हेर्नेछौँ। विशेष उत्पत्ति 7:11 देखि हेर्नेछौँ। उहाँले 5-6वटा क्वेसनहरू गर्नुभएको छ, म सबैको उत्तर लिएर आउनेछु। म एकदमै डिपली जान्दिनँ तर एन्सर म दिनेछु। र हाम्रो भिडियोहरूमा तपाईँले अरू भिडियोहरूमा हामी क्लासेसहरू पढाइरहेको त्यो भिडियोहरू तपाईँले आउने दिनहरूमा तपाईँले पाउन सक्नुहुन्छ। तपाईँले त्यहाँनिर विशेष त्यहाँबाट अझै गहिराइले जानकारी पाउन सक्नुहुन्छ। उत्पत्ति 7:11 चाहिँ के भनेको छ उहाँले पढ्दाखेरि चाहिँ आकाशमा ठुला ठुला प्वालहरू छन् कि छैनन् भन्ने कुरा उहाँले भन्नुहुँदै थियो। विशेष म उहाँ ब्रदरलाई एन्करेज गर्छु है, तपाईँले जब पनि बाइबल पढ्नुहुन्छ भने तपाईँले एकदम गहिराइले र एउटा साँचो मनले पढ्नुहोस्। साथै तपाईँले एउटा सही ट्रान्सलेसन पढ्न एकदमै जरुरी छ। तपाईँले कुन ट्रान्सलेसन पढ्नु भएको मलाई थाहा छैन, तर धेरै ट्रान्सलेसनहरू छ, त्यो ट्रान्सलेसन गलत भन्न खोजेको होइन, तर मानिसहरूलाई बुझाउनुको निम्ति सरल भाषामा लेखिएको कारणले गर्दा कतिवटा ट्रान्सलेसनले गर्दा गलत मिनिङहरू अर्थ भएर जान्छ। विशेष TBS Nepali Bible छ, ट्रिनिटियन बाइबल सोसाइटी भन्ने जुन पुस्तक छ बाइबल, त्यो पुस्तक तपाईँले पढ्नु होला। अझै त्योभन्दा अझै तपाईँले डिपली स्टडी गर्न चाहनुहुन्छ भने इङ्ग्लिसको शब्दहरूलाई तपाईँले हेर्न एकदमै जरुरी छ। अझै त्योभन्दा गहिराइले तपाईँले साँच्ची नै कुराहरू बुझ्न चाहनुहुन्छ भने बाइबलका कुराहरूलाई तपाईँले अझै इब्रानी अनि युनानी शब्द, हिब्रू अनि ग्रिकका शब्दहरूलाई हेर्न एकदमै जरुरी छ। विशेष म एन्करेज गर्छु ब्रदर सगोरा नेपाल टिभीका जुन ब्रदरले प्रश्न गर्नुभएको थियो, तपाईँले जब पनि बाइबलका कुराहरूलाई कोट गर्नुहुन्छ भने विशेष सही ट्रान्सलेसन, सही बाइबल तपाईँले विशेष पढ्नुहोस्। इङ्ग्लिसमा उत्पत्ति 7:11 चाहिँ the Windows of heaven भनेको छ, the Windows of हेभन्सले छ त्यहाँनिर। अनि जुन शब्द छ तपाईँले इब्रानीमा हेर्नुहुन्छ भने चाहिँ अरुबा छ, अरुबा शब्द छ। अरुबाको शब्द चाहिँ जुन चाहिँ इङ्ग्लिसमा हेर्नु भने स्लिभ्स छ, SLUIC sleeves, जसको अर्थ चाहिँ जलद्वार या जलको मुहानहरू भन्न बुझिन्छ। अनि यसैले सही ट्रान्सलेसन पढ्न जरुरी छ। तपाईँले त्यो प्वालहरू छन् कि छैन भने कुनै एउटा ट्रान्सलेसनलाई टिपेर तपाईँले यस बाइबलका कुरालाई साइन्टिफिकली रङ हो भन्न एकदम गलत कुरा हो। यसको सही अर्थ चाहिँ इब्रानीमा अरुबा, जसलाई स्लेभ्स यानि जलद्वार या त पानीका मुहानहरू भन्न बुझिन्छ। अर्को कुरामा जानेछौँ हामी प्रकाश 7:1 उहाँले भन्नुहुँदै थियो पृथ्वीका चार कुना भन्नुहुँदै थियो। अनि बाइबलले चाहिँ सिकाउँछ पृथ्वी चाहिँ स्क्वायरमा छ, चारपाटे छ, चार कुना लेखेको कारणले गर्दा तपाईँले भन्नुहुँदै थियो। अनि बाइबलले कहिले पनि सिकाएको छैन कि पृथ्वी चाहिँ च्याप्टो छ भन्ने कुरा। तपाईँले यस चार कुना जुन शब्द छ, जुन स्वर्गदूत उभिएको कुरा गर्नुहुन्थ्यो, चार कुना भन्दा चाहिँ उत्तर, दक्षिण, पूर्व र पश्चिमको कुरा इस्ट, वेस्ट अनि नर्थ अनि साउथको कुरा गरेको है। यहाँनिर चाहिँ त्यो चार कुना भन्दैमा चाहिँ पृथ्वी चाहिँ चारपट्टि छ भनेर बाइबलले सिकाएको छैन। येशू ख्रीष्टको जन्मभन्दा, येशू ख्रीष्टभन्दा अगाडि नै 750 बिसीमा, 750 बिसीमा यशैया भविष्यवक्ताद्वारा यस वचनलाई साइन्सभन्दा, विज्ञानभन्दा पहिले नै बाइबलमा यो कुरा पाउनुहुन्छ कि यशैया 40:22 चाहिँ परमेश्वर चाहिँ त्यो गोलाकार पृथ्वीको माथि बस्नुभएको छ या विराजमान हुनुभएको छ। त्यहाँनिर तपाईँले यशैया 40:22 तपाईँले पढ्न सक्नुहुन्छ। जुन इङ्ग्लिसमा सर्कल लेखेको छ अनि गोलाकार शब्द, त्यो सर्कललाई चाहिँ हिब्रूमा चुवक भनिन्छ, CHUWG, चुवक, जसको सही मिनिङ चाहिँ हो ग्लोब अनि स्पेयर भनेको छ। अनि त्यस प्रकाशको 7को तपाईँले एकको जुन कुरा गर्नुहुँदै थियो त्यो चारपट्टि कुना, त्यो त्यहाँनिर चारपट्टिलाई र स्क्वायर छ भनेर बाइबलले सिकाउँदैन कि, तर यशैया भविष्यवक्ताद्वारा अघि नै भनिसकेको छ कि पृथ्वी चाहिँ गोलो छ, ग्लोब अनि स्फेयर सेपमा छ। अर्को प्रश्नमा जानेछु तपाईँको अर्को पङ्क्तिमा यहोशू 10:13 चाहिँ सूर्य चाहिँ त्यहाँ अड्किएको कुरा गर्नुभएको छ। अनि के यो साइन्टिफिकली ठिक हो भन्ने कुरा सोध्नुहुँदै थियो। अनि साइन्टिफिकली हेर्नुहुन्छ भने म पनि भन्छु यो ठिक होइन, म साइन्सलाई गलत भनेको होइन, तर साइन्टिफिकली हेर्नुहुन्छ भने यो कुरा ठिक होइन। तर 10:13 तपाईँले राम्रोसँग पढ्नुहोस्, त्यहाँनिर चाहिँ लेखेको छ कि यसो लेखेको छैन कि त्यहाँनिर चाहिँ अर्थको रोटेसन चाहिँ थामियो भन्ने कुरा त्यहाँ छैन। सूर्य यानि घाम चाहिँ पृथ्वीको सूर्यको आकाशको मण्डलको बिचमा अडिरह्यो भनेको छ। अनि अस्ताएको छैन पनि भनेको छैन, ऊ चाहिँ सूर्य चाहिँ अस्ताउनको निम्ति चाहिँ हतार गरेको छैन भनेपछि केही समयपछि सूर्य यानि घाम त्यहाँ अस्ताएको पनि छ। अनि सही ट्रान्सलेसन तपाईँले पढ्न जरुरी छ, अनि तपाईँले भर्स पुरा पढ्न एकदमै जरुरी छ। त्यहाँ सूर्य अर्किएको मात्र कुरा गरेर भने त्यसरी मिल्दैन कुरा। मैले अघि नै भने त्यहाँ चाहिँ अर्थ रोटेसनको बारेमा लेखेको छैन। हो, साइन्टिफिकली तपाईँले हेर्नुहुन्छ भने, साइन्सको दृष्टिकोणले हेर्नुहुन्छ भने सायद यो कुरा सही हुन जाँदैन होला। तर म यो भन्न चाहन्छु कि यदि रोकेको हो या साइन्टिफिकली त्यहाँनिर मिल्दैन भने पनि अर्को कुरा के हुन्छ, it's a big miracle. यो चाहिँ एकदम ठुलो अद्भुत परमेश्वरको के हो, कार्य हो। तपाईँ भन्नुहुन्छ जब मोजेसले अब इजरायलीहरूलाई जब लाल समुद्र पार गरेर लग्यो है, मिश्रीबाट जब इजरायल त्यो प्रोमिस ल्यान्डमा लिएर जाँदै थियो भने समुद्रलाई पार गरेको छ। साइन्टिफिकली तपाईँको दृष्टिकोणले हेर्नुहुन्छ भने तपाईँ मान्नु हुँदैन, but it's a big miracle, परमेश्वरको यो ठुलो अद्भुत कार्य हो। अर्को हामी हेर्छौँ भने येशू ख्रीष्ट चाहिँ मृत्युबाट पुनरुत्थान हुनुभयो। उहाँले चाहिँ मरेको व्यक्तिलाई जीवन दिनुभयो। उहाँले येशू ख्रीष्टले चाहिँ अन्धोलाई आँखा दिनुभयो, लङ्गडालाई खुट्टा दिनुभयो, सुकेको हातलाई उहाँले छुँदै के गर्नुभएको छ, चङ्गाइ गर्नुभएको छ, गुङ्गोलाई उहाँले निको गर्नुभएको छ। अनि उहाँको जब बर्थ, भर्जिन बर्थ, तपाईँ साइन्टिफिकली हेर्नुहुन्छ भने हामीसँग धेरै एभिडेन्सहरू छ, हामी प्रुभ गर्न सक्छौँ। तर साधारण हिसाबले हेर्छौँ भने यो कुराहरू के हो, मूर्खताका कुराहरू अनि विश्वास नगर्न पनि सक्छ। बट बाइबलले भन्छ it's a big miracle, जहाँ साइन्सले उत्तर दिन सक्दैन है, त्यहाँ चाहिँ बाइबल, जहाँ साइन्स अन्त हुन्छ त्यहाँबाट बाइबलको के हुन्छ, सुरुवात हुन्छ। अब मिराकलको डेफिनेसन चाहिँ साइन्स विज्ञानले पनि दिन सक्दैन। अनि यी कुराहरू चाहिँ यदि त्यो सूर्य रोक्यो साइन्टिफिकली मिल्दैन भन्नुहुन्छ भने पनि यो चाहिँ परमेश्वरको एउटा महान कार्य, it's a big miracle हो। अर्को पङ्क्तिमा जानेछु म, उत्पत्ति 1:2 मा त्यहाँनिर तपाईँले पानीको कुरा गर्नुहुन्थ्यो। पानी चाहिँ म 2 पढ्दैछु, उत्पत्ति 1:2। पृथ्वी आकार बिनाको शून्य थियो अथवा समुद्रमाथि पानी समुद्रमाथि परमेश्वरको आत्मा चाहिँ त्यहाँ घुमिरहनु भएको त्यहाँ कुरा गर्नुहुन्थ्यो। अनि भनेपछि पानी चाहिँ कहाँबाट आयो भन्ने कुरा तपाईँले त्यहाँ गर्नुभएको छ। उत्पत्ति 1:1 र उत्पत्ति 1:2 यो एउटा एकदमै कन्ट्रोभर्सी, विवादास्पद एउटा पद हो, जसमा धेरै ज्ञानी व्यक्तिहरूले पनि यसमा गलत उनीहरूको अवधारणा छ। उत्पत्ति 1:1 र 1:2 धेरै थियोलोजन, धेरै ज्ञानी व्यक्तिहरूको, साइन्सको व्यक्तिहरूको पनि के छ भने यहाँ चाहिँ ग्याप थ्योरी भन्ने उनीहरूले मान्छ, जो चाहिँ उत्पत्ति 1:1 र 1:2 चाहिँ के छ, धेरै समयको अवधि छ, धेरै समयको अन्तराल छ। अनि ग्याप थ्योरी भन्ने त्यहाँनिर उनीहरूले विश्वास गर्छ। शैतानले, दुष्टले परमेश्वरको विरुद्ध रिबेलियन गर्यो, आज्ञालाई उल्लङ्घन गर्यो, त्यसपछि जजमेन्टको कुरा आयो भनेपछि त्यहाँनिर पृथ्वीलाई सृष्टिलाई दूषित गर्यो भनेपछि फेरि परमेश्वरले सृष्टि गर्नुभएको कुराहरू, त्यो कुराहरू त्यहाँनिर थप्दै आएको छ। तर तपाईँले भन्नुहुँदै थियो जुन परमेश्वरको आत्मा चाहिँ त्यहाँ घुमिरहनु भएको थियो, पहिला नै सृष्टि भइसकेको छ। उत्पत्ति 1:1 चाहिँ के हो भने समराइज हो, सारांश हो। यसलाई राम्ररी सुन्नुहोस्, उत्पत्ति 1:1 चाहिँ सारांश हो या समराइज गरेको। अनि यसमा चाहिँ what God did, परमेश्वरले के गर्नुभयो भन्ने कुरा छ भने उत्पत्ति 1:2 देखि 2:25 सम्म तपाईँले हेर्नुहुन्छ भने चाहिँ how God did, यानि परमेश्वरले कसरी गर्नुभयो भन्ने कुरालाई त्यहाँनिर विश्लेषणमा बिस्तारै गरेको छ। अनि परमेश्वरको आत्मा चाहिँ त्यहाँनिर पानीमाथि भन्नुहुँदैछ। तपाईँले फिजिकल केमिकल टर्मले हेर्नुहुन्छ भने चाहिँ पानीलाई हामीले H2O पनि भनिन्छ, हाइड्रोजन र अक्सिजन पनि भनिन्छ पानीलाई। अनि तपाईँले त्यो शब्दलाई हेर्नुहुन्छ भने चाहिँ इब्रानीमा येशूको आत्मा चाहिँ त्यसो विन्डमाथि जहाँ परिभ्रमण गरिरहनु भएको थियो, जहाँ चाहिँ H2O अनि अक्सिजन अनि के थियो, हाइड्रोजन त्यहाँ थियो भन्ने कुरा छ। अनि यो कुरा उत्पत्ति 1ले क्लियर बताएको छ कि परमेश्वरले आदिमा नै सबै कुरा हेभन्स अनि स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। अनि इङ्ग्लिसमा गएर हेर्नुहोस्, जुन इब्रानी वर्ड छ त्यहाँमा प्लुरल वर्ड छ, हेभन्स छ, तिनवटा सेलेस्टियल यानि तिनवटा स्वर्ग छ। तपाईँले थाहा छ होला, तपाईँ वैज्ञानिक हुनुहुन्छ भने यो कुरालाई तपाईँलाई थाहा छ, म बेसी विश्लेषण गर्न चाहदिनँ। अनि यो कुरा चाहिँ पहिलाबाटै सृष्टि भएको, यसैले हामीलाई एकदम ग्रिक वर्ड पनि हेर्न एकदम, सरी हिब्रू वर्ड हेर्न, पुरानो नियमको ग्रिक हिब्रू वर्ड, नयाँ नियमको ग्रिक वर्ड हेर्न एकदमै हामीलाई जरुरी छ। तब मात्रै हामी यी कुरालाई बुझ्न सक्छौँ। अर्को पङ्क्तिमा जानेछु। तपाईँले भन्नुहुँदै थियो उत्पत्ति 1:16, त्यहाँनिर चाहिँ चौथो दिनमा चाहिँ परमेश्वरले घामलाई बनाउनु भयो, सूर्यलाई बनाउनु भयो भने चाहिँ उत्पत्ति 1:1, 1:3 र 1:5 चाहिँ उज्यालो चाहिँ कहाँबाट आयो भन्ने कुरा तपाईँले गर्नुहुँदै थियो। साइन्सले पनि विज्ञानले पनि विश्वास गर्छ कि पहिला चाहिँ ज्योति नै आएको कुरा हो। अनि यो अद्भुत कार्य हो, परमेश्वरले पहिलाबाट नै धेरै वर्ष अघि है, विकास हुनभन्दा अघि नै, आज साइन्सले यी कुराको खोज गर्नभन्दा अघि नै परमेश्वरको महान कार्यलाई के पहिले नै लेखी दिनुभएको छ। अनि उत्पत्ति 1:14 चाहिँ परमेश्वरले चाहिँ घाम यानि सूर्यलाई चाहिँ क्रिएट गर्नुभएको भनेर त्यहाँ तपाईँले पाउनुहुन्न। क्रिएटको शब्द दुईवटा तपाईँले शब्द पाउनुहुन्छ, एउटा बाह्र BARA बाह्र र अर्को चाहिँ आशा ASAH आशा, त्यो शब्द पाउनुहुन्छ। अनि यो जुन 1:14 छ यहाँनिर चाहिँ बाह्र होइन, अनि यो चाहिँ ASAH आशा वर्ड युज गरेको छ। बाह्र भनेको चाहिँ क्रिएट आउट अफ नथिङ, कुनै पनि बिना कुराबाट परमेश्वरले सृष्टि गर्नुभएको उत्पत्ति 1 अगाडिको कुरा हेर्नु चाहिँ त्यो 12 वर्ड हो। अनि यहाँनिर चाहिँ तपाईँले 1:14 हेर्नुहुन्छ भने चाहिँ यो आशा वर्ड हो, चाहिँ त्यही बनाएको होइन, त्यो चाहिँ अलरेडी एक्जिस्ट थियो, तर त्यो के हो त्यहाँ देखा परेको छ। क्लियरली भन्नु पर्दाखेरि चाहिँ आज बिहानै मात्रैमा मैले भन्दै थिएँ दिन चिसो छ आज यहाँनिर सिक्किममा, अनि अँध्यारो भएको कारणले गर्दा मैले कसैलाई भन्दै थिएँ कि आज त घाम पनि लागेन, घाम पनि लागेन भन्दै थिएँ। अनि पछिबाट मलाई सोच्दै थिएँ घाम नलागेको चाहिँ होइन, तर घाम थियो, उज्यालो छ, घाम थियो, तर घामको लाइक देख्नु चाहिँ सकेको थिएन, तर घामको किरण चाहिँ त्यहाँ थियो। त्यस्तै परमेश्वरले पहिलाबाटै आदिमा सबै कुरा सृष्टि गर्नुभएको थियो, अनि सूर्य र उज्यालो पहिलेबाट नै थियो, तर चौथो दिनमा चाहिँ के भएको छ, देखा परेको छ। त्यस बादलको, कालो बादलको कारणले गर्दा चाहिँ सिधा त देख्न नसकेको कारणले गर्दा, तर उज्यालो चाहिँ अलरेडी थियो। यो चाहिँ दृष्टिकोण देखित रूपमा चाहिँ चौथो दिनमा चाहिँ यो कुरा आएको भन्ने कुरा ASAH जो इब्रानी शब्द छ त्यसले क्लियरली बताउँदछ। साथै तपाईँले यो कुरा विश्वास गर्नुहुन्न, योएल 3:15-16 हैन, त्यहाँनिर सूर्य र चन्द्र अँध्यारो हुनेछ, सूर्य चन्द्र एक दिन फ्युचर इभेन्ट्समा हराएर जानेछ, सूर्य चन्द्र हुने छैन, तर परमेश्वर चाहिँ उनीहरूको सन्तानको निम्ति, इजरायलको निम्ति गढी हुनेछ, परमेश्वर नै उनीहरूको निम्ति उज्यालो हुनेछ। प्रकाशित वाक्य 22:5 यशैया 60:9 पनि भनेको छ कि एक दिन सूर्य चन्द्र सबै टलेर जानेछ, तर परमेश्वर नै आफ्ना जनहरूको निम्ति चाहिँ उहाँ नै लाइट, यानि उहाँ नै प्रकाश हुनुहुन्छ। यूहन्ना 1:5 पनि भनेको छ कि गड is light, परमेश्वर ज्योति हुनुहुन्छ, येशू ख्रीष्ट साँच्चै ज्योति हुनुहुन्छ। अनि यूहन्ना 8:12 पनि भनेको छ कि he is the light of the world, Yeshu Christ चाहिँ संसारको ज्योति हुन्। अनि यदि हामीले यो कुरालाई अझै गहिराले सोच्दाखेरि चाहिँ तपाईँले भन्नुहुन्छ कि सूर्य बिना चाहिँ त्यहाँ लाइफ छैन भन्ने कुरा तपाईँले गर्नुहुन्छ भने चाहिँ है, परमेश्वरलाई तपाईँले सानो तुल्याउनुहुन्छ। परमेश्वरको कार्य चाहिँ के छ, महान छ। परमेश्वरको लागि कुनै पनि सूर्य चाहे कुनै पनि कुरा होस् त्यो परमेश्वरलाई चाहिँदैन। परमेश्वरले चाहनुभयो भने है, परमेश्वरले यी सबै कुरा बिना पनि परमेश्वरले आफ्नो कार्य गर्न सक्नुहुन्छ। तर परमेश्वरले यी कुराहरू त्यहाँ केही राख्नुभएको छ ताकि हामीले यस कुरालाई हामी हाम्रो जीवनमा ज्ञापन गर्न सकौँ, व्यतीत गर्न सकौँ। यी कुराहरू हामीलाई जरुरी छ। तर परमेश्वरको निम्ति चाहिँ यी कुराहरू केही पनि होइन। आज हामीले चाहिँ यसलाई मान्यता दिएको मात्रै हौँ। हामीले क्रिएसनमा मात्रै होइन तर क्रिएटरलाई हाम्रो विश्वास उहाँप्रति राख्न एकदमै जरुरी छ। मलाई एउटा कुरा आयो, मैले अघि सायद छोडेको जस्तो लाग्यो। उत्पत्ति जुन चाहिँ मैले 1:2 भन्दै थिएँ कि पृथ्वी चाहिँ आकार बिनाको शून्य थियो अथवा समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा चाहिँ पानीमाथि घुमिरहनुहुन्थ्यो भन्। जुन त्यहाँनिर चाहिँ पृथ्वी आकार बिनाको भोइड कुरा गरेको छ, त्यहाँ तोहु बोहुको कुरा गरेको छ, त्यहाँ चाहिँ विदाउट लाइफको कुरा गरेको। वास्तवमा चाहिँ त्यहाँनिर चाहिँ जीव थिएन, त्यहाँ खाली थिएन भन्नु खोजेको, तर त्यो चाहिँ सही अर्थ चाहिँ के भने चाहिँ विदाउट लाइफ, त्यहाँ चाहिँ जीवन थिएन भन्ने कुरा गरेको। त्यहाँ पानी चाहिँ कहाँबाट आयो भन्ने कुरा त्यहाँ छैन। त्यहाँ चाहिँ खाली जुन कुरा गर्नुहुँदै थियो तपाईँले, खाली थियो पृथ्वी, भोइड थियो होइन, फर्मलेस थियो भनेको चाहिँ त्यहाँ चाहिँ जीवन थिएन, त्यहाँनिर कुनै जीवन प्राणी थिएन भन्ने कुरा गरेको। अन्तमा तपाईँको प्रकाशित वाक्य 6:13 पृथ्वीका ताराहरू नेवारा, पृथ्वीकामा ताराहरू चाहिँ नेवारा जस्तै खस्यो भन्नुभएको थियो। सही हो, तारा ठुलो छ, पृथ्वीभन्दा। अनि यो सन्दर्भ प्रकाशित वाक्य 6:13 हामीलाई बुझ्न जरुरी छ। म जहिले पनि भन्छु, बाइबल पढ्दा चाहिँ हामीलाई चारवटा कुरा थाहा हुन जरुरी छ। कसले लेख्यो, कसलाई लेख्यो, किन लेख्यो र कुन समयको अवधिहरूमा लेखेको। यो प्रकाशित वाक्य 6:13 फ्युचर इभेन्टको कुरा हो, भविष्यमा आउने दिनको कुरा हो, यूहन्नाद्वारा लेखेको हो। भविष्यमा यो कुराहरू हुन्छन्, त्यो पृथ्वीमा डिस्ट्रक्सन, न्यायका कुरा हुन्छन्, डिस्ट्रक्सन हुन्छन्, यो कुराहरू त्यहाँनिर तबाही होइन, डिस्ट्रोय गर्ने कुराहरू छन् भने जुन शब्द छ त्यहाँ चाहिँ तारा चाहिँ झर्न सक्छन् साइन्टिफिकली हो। म पनि सायद मान्छेहरूले मान्दैन, म पनि दृष्टिकोणले हेऱ्यो भने मान्न सकिँदैन। तर तारा जुन अर्थ छ तपाईँले सही शब्द हेर्नुहुन्छ त्यो एस्टर छ, ASTER, जुनबाट एस्टेरोइड्स र मेटियोर्स भन्ने कुरा आएको छ। सानो ग्रहहरू र उल्काहरू भन्छ नेपालीमा, एस्टेरोइड्स र मेटियोर्स को सही अर्थ हो। अनि हुनसक्छ त्यो तारै चाहिँ नझरेर चाहिँ त्यहाँ फिगरेटिभ वर्ड हो, सन्दर्भ बुझ्नुपर्छ, फिगरेटिभ वर्ड हो। अनि धेरै बाइबलमा रूपक शब्दहरू, एलोगोरिक शब्दहरू छ, यसैले हामीले एकदम बुझ्न जरुरी छ। त्यो तारै नझरेर चाहिँ तर ताराको टुक्राहरू हुनसक्छ र सानो सानो ग्रहहरू हुनसक्छ, किनभने त्यो ताराको जुन शब्द छ ASTER, ester भन्ने चाहिँ एस्टेरोइड्स र मेटियोर्स हो भन्ने छ। क्षुद्र ग्रहहरू र उल्काहरू या त सानो ग्रहहरू या टुक्राहरू हुनसक्छ। अर्को रिभलेसन 2:27, 28, 22:16 हेर्नुहुन्छ कि येशू ख्रीष्टलाई चाहिँ बिहानको तारा पनि भनेछ। उहाँलाई त्यो तारासँग पनि तुलना गरेको छन् भने रिभलेसन 1:6, 2:1, 3:1 र 9:1 चाहिँ एन्जल्सलाई, स्वर्गदूतहरूलाई त्यस तारासँग तुलना गरेको छ। हुनसक्छ त्यस माथिबाट तारा झरेको चाहिँ आफ्नो परमेश्वरको स्वर्गीय जनहरू पनि हुनसक्छ, एन्जल्सहरू हुनसक्छ, या ताराको टुक्राहरू हुनसक्छ, या त्यहाँनिर एस्टेरोइड्स र मेटियोर्स, सानसानो ग्रहहरू, उल्काहरू र त्यहाँ क्षुद्र ग्रहहरू हुन सक्छ। यसैले हामीलाई बाइबलको सन्दर्भ एकदम बुझ्न जरुरी छ। म आशा राख्छु यस एपिसोडबाट तपाईँले उत्तर पाइसक्नु भएको छ। तपाईँको अरू प्रश्नहरू पनि हामी अर्को भिडियोमा लिएर आउनेछौँ। विशेष प्रिय श्रोताहरू, तपाईँको दर्शकवृन्दहरू, तपाईँहरूको यदि प्रश्नहरू छन् भने तपाईँले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। अनि हामीले जब समय पाउँछौँ त्यसलाई तपाईँको उत्तरलाई लिएर हामी तपाईँहरूको अघि आउने नै छौँ। तपाईँहरूले जुन भिडियोहरूलाई लाइक गर्नुहुन्छ, सेयर गर्नुहुन्छ, तपाईँको सकारात्मक कमेन्ट्सको लागि तपाईँहरूलाई एकदम धन्यवाद छ। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्। फेरि म अर्को एपिसोडमा आउने नै छु। तबसम्म बिदा लिन चाहन्छु। जय मसीह।